यहाँ सुशीलाको हालत चाहिँ यस्तो भएको छ, हाम्रो घरबेटीले गुण कस्तो गर्नुहुन्छ कि भनेपछि यस्तो साथी लास्टमा काम लाग्ने घरबेटी दिदी हुनुहुन्छ, हेर्नुहोस्। हेलो साथीहरू नमस्ते, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू ब्लगमा म त सन्चै छु, तर सुशीला चाहिँ सन्चै छैन। तपाईँले बाई the by thumbnail र टाइटल लेखेर थाहा पाइसक्नु भएको छ होला कि आज सुशीलालाई एकदम धेरै गाह्रो भएको छ। आज हामी हस्पिटल लग्दैछौँ, त्यो डक्टरले के भन्नुहुन्छ। अब लास्ट चाहिँ भस्मी गाह्रो भइसक्यो। डक्टरले चाहिँ अस्ति नै गएको बेला चाहिँ धेरै गाह्रो भयो भने आउनु भन्नुभएको थियो। अब हामी जाँदैछौँ उतादेखि चाहिँ मैले दिदीलाई फोन गरेर बोलाएको छु। अनि उतादेखि दिदी आइस, हामी यतादेखि जान्छौँ। म मम्मी चाहिँ यहीँ बस्नुहुन्छ किनकि अब नानीसँग छन् हुनुहुन्छ, अनि त्यही भएर चाहिँ म अब के भयो भने चाहिँ फेरि बिहान दिदी पनि आउनुहुन्छ, अनि त्यही नै हो। अब हामी जाँदैछौँ। म तपाईँलाई सम्पूर्ण डिटेलहरू दिँदै गर्नेछु। सम्पूर्ण चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, के कस्तो हुन्छ, अनि सल्लाह सुझाव पनि दिँदै गर्नु होला, कमेन्ट पनि गर्दै गर्नु होला। म एकछिनमा सुशीलालाई देखाउँछु ल। साथीहरू यहाँ सुशीलाको हालत चाहिँ यस्तो भएको छ, हाम्रो घरबेटीले गुण कस्तो गर्नुहुन्छ कि भनेपछि यस्तो साथी लास्टमा काम लाग्ने घरबेटी दिदी हुनुहुन्छ, हेर्नुहोस् हाम्रो यहाँ सङ्घ जस्तो पनि हुनुहुन्छ। सुशीलाको आङ मेर्दै हुन्छ, बस्मी दो भइरहेछ कि। यो चाहिँ हाम्रो मम्मी। हेलो मम्मी, राति कति बजी अहिले, कस्तो लागिरहेछ आज? छोरीलाई दुःख पीडा परेको बेला मम्मी हाँस्नुहुन्छ, यस्तो के हो?
के भन्ने त?
हाम्रो मम्मी फेरि कडा हुनुहुन्छ कि गाइस, कडा हुनुहुन्छ। सुशीलालाई चाहिँ देखाउँछु म। साथीहरू जानुपर्ने हुन्छ ल। यस्तो बोलाउँछु, कपडा पनि झिक्नु त ल नि त्यो, अब त ब्ल्याङ्केट पनि लगाउनु त ल। यो
सताउनु।
म झिक्छु, दरार देखेको छु नि कपडाहरू झिक्छु म। ए ब्यागमा चाहिँ कपडाहरू धेरै नलैजान बच्चाको। ए ब्याग रेडी पारौँ। अनि
धेरै धेरै नलैजानु। सुशीलाको पेटीकोट हालिदिनु।
के लगाउँछ अब त्यस्तो?
पेटीकोट दुईवटा चाहिन्छ,
तपाईँको पेटको छैन नि?
एउटा जन्माउने बेला लगाउनु पर्छ, एउटा जन्माइसकेपछि फेर्नुपर्छ।
अन्त म पनि लिएन कि फेरि।
माथि
छ नि तपाईँको?
छ तर म अलिक खोज्छु।
सो साथीहरू अहिले चाहिँ हामी जान लागिसकेको छौँ हस्पिटल। सुशीला चाहिँ अगाडि स्कुटीमा गइसक्यो। त्यता हाम्रो नेपालको दिदी आउनुभएको छ हस्पिटल लग्नको लागि दिदी, अनि उतातिर चाहिँ दाइले स्कुटीमा लगाउनु भएको छ नि। हाम्रो कोठामा बस्ने माथि मुनाले समातेको छिन्। अब तपाईँलाई म के हुन्छ भन्ने कुरो त्यहीँ गएर देखाउने छु। अघि मैले तपाईँलाई भनिहालेँ, फेरि भन्नु पर्दैन होला, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। खै के हुन्छ है अब आज पनि हुने हो कि नहुने हो कि, अस्ति नै पनि गएको केही पनि भएन, हामी त्यत्तिकै फर्केर आएको। अब आज चाहिँ हुन्छ कि नै साथीहरू। यतिको रात पर्छ, राति कति बजी? 2-3 बज्न आँटिसक्यो साथीहरू। हामी चाहिँ हिँड्दै गइरहेछौँ। अब कति आधी घन्टा यस्तै पुग्छ मलाई। माया गर्नु अब नजानु, यहीँ बस्नु तपाईँ। अब दिदी कतिको जाडो छ? Welcome मेरो भ्लगमा। एकदम राम्री मोटीले आज मेकअप गरेर बिर्सिनु भएको छ। गाइसहरू यो चिल्लो कारमा बस्नु पाए कति हुन्थ्यो भनेर। अब अञ्चल अस्पताल हामी आइसक्यौँ। उति सेतो छ नि देखेको, उति माथि अञ्चल हस्पिटल छ। कसैलाई कसलाई फोन छ? म त के सोचिरहेको थिएँ आज मम्मीलाई आज भ्लगमा देखाएर। साथीहरू चाहिँ म हस्पिटलभित्र आइसक्यौँ। त्यही चाहिँ अब देखाउन मिल्छ कि नि, फेरि म तपाईँलाई सब कुरा भित्र गएर देखाउँछु। देखाउन मिल्ने पनि नत्र देखाउँदिनँ है। यतातिर 22 नम्बर, 22 नम्बर यता हो। कस्तो छ अवस्था अहिले सुशीलाको? सन्चै हुनुहुन्छ सुशीला? हेलो मुना। त्यो पल्टिने भन्नुभएको नि
सकिन्छ भने पल्टिनै सकिन्न भने हिँड्ने।
डुल हिँड अब यताउता गर्ने उमेर के हो यो? फेरि ढेर डुल्न पनि सक्दैन क्या त।
यहाँ पसल ससल कहीँ खुलेको छैन, तातो चिज खुवाउनु पर्छ क्या यसले।
अहिले पछि खोज्न
अब एकछिनमा खुल्छ, अब त खोलिहाल्छन्। 4-5 भने चाहिँ खुलिहाल्छ नि, होटलहरू खुलिहाल्छ। त त्यो थर्मसहरू किन्ने छ क्या, थर्मस किन्ने छ।
टङ्गिन सङ्गिन ठाउँ दिया हुन्थ्यो यार गाउँमा त। अस्ति त भयो होला क्या।
डोरी तान्ने यहाँ सुत्यो गई कि अनि
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ हस्पिटल आएको छौँ। यहाँ सुशीलालाई चाहिँ नर्मल हुन एकदम धेरै गाह्रो छ भनिदिएको छ, त्यही पनि हामी सक्दो ट्राई गर्छौँ कि नि बुढीमा त तिमी ट्राई गर्ने सकेसम्म है। अनि त्यही माथि पनि अब यहाँ अपरेसन हुन्न भन्ने जस्तो कुरा गर्नुभएको छ यहाँ। अनि नभएपछि फेरि हामीले नेपालगञ्ज कुदाउनु पर्ने हुन्छ। सुशीलाको भर्खर 3 घर खुलेको छ अरे, त्यही भएर हामी हिँडाउँदैछौँ। जाऊँ हिँड्दै यतातिर हिँडेपछि सर्लक उतातिर जाऊँ हिँड्दै है। अब हिँड्दै गएर छौँ। अब के कस्तो हुन्छ म तपाईँलाई भन्दै नै गर्छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। एकदम नाजुक छ क्या अवस्था, ऊ पनि अब सानै उमेरमा भयो, अब आजभोलि त यस्तो पशु त लागिरहेछ मलाई त। अपरेसन गर्ने भएपछि गाह्रो छ साथीहरू, गाह्रो छ। अहिले चाहिँ बुढीको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। मुना छ यता हेर त, सुशीलालाई यस्तो भएको छ, कतिखेर जन्मिने होला यहाँ यहाँ गर्ने
लाज लाग्छ कि मलाई। यहाँ
भेटेपछि।
गीत गाउने हामी।
साथी बुढीलाई चाहिँ हामीले चिया खुवाउँदैछौँ तातो तातो। अब के गर्नु साथीहरू, यस्तो छ। बुढी धेरै नकराउने, तिमी गाली गर्नुहुन्छ है। उठ, यो लगाउँथ्यो जुत्ता, त्यो चिसो भएको के हो जुत्ता, ल त उठा, हातले यसो हात छिटो खोलेछ बेला के हुन्छ लास्ट, अब त छोराछोरी नपाउने। अर्को खै, अर्को खै एकचोटि निचो उठादियो, जाउँ अब तल। सो गाइजहरू, अहिले चाहिँ हामी आएको छौँ बाहिर। यहाँ सुशीलालाई डुलाउन, डुलाएको बेला चाहिँ हामीलाई घाम लागेको बेला चाहिँ बसौँ भनेर यहाँ बस्न लागेको। एकदम धेरै गाह्रो छ अवस्था, हेर्नुहोस् है। म चाहिँ आउँछु ल, यसो त एउटा चप्पल लगाएको थियो, लगाइसिस्? यता कम्मरमा पकाएको थियो हात। यता हामी हिँडाइराखेको छौँ। मन नाचिन्छ घरिघरि। साथीहरू, उसको चाहिँ अब अहिलेसम्म चाहिँ 6वटा घर खुलिसकेको छ भने डक्टरले भन्दै हुनुहुन्थ्यो। सायद नर्मल जन्मिन्छ होला, हामीलाई आशा छ। अहिले चाहिँ हामी के भन्छ भने यहाँ वेटिङ गरिरहेको छौँ। ल मुना, यहाँ मुनाको पनि वेटिङ छ यहाँ दिदी। अहिले चाहिँ हाम्रो अर्को रुममा छ हाम्रो लक्ष्मी दिदी। भिनाजु हेरौँ न यहाँ दिदी कस्तो राम्रो हुनुभएछ। अब हामीले सुशीलाले चाहिँ त्यतिर लगेको छ। म तपाईँलाई आइएफसी देखाउँछु, देखाउने दिएपछि
3000 हाल्यो नि।
खै ल साथीहरू, अहिले चाहिँ बुढीको चाहिँ बाबु नर्मल डेलिभरी भयो। सबै बुढीले एकदम धेरै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। हाम्रो चाहिँ के जन्मेको होला सम्पूर्णले गेस गर्नु होला है, गेस गर्नु होला। म चाहिँ नेक्स्ट भिडियोमा सबै कुराहरू भन्नेछु के के जन्मेको छ, सम्पूर्ण त्यही नै हो। म चाहिँ बेबीको फेस देखाउँदिनँ किनकि मेरोमा कपिराइट दिन्छ, कपिराइट भन्छ सानो बच्चाको ऊ दिन्छ कि साथीहरू, सानो बच्चालाई फेस देखाउन मिल्दैन कि। मेरो युट्युबमा अस्ति पनि स्ट्राइक हानिदिएको छ, अब त्यो वार्निङ हानेको छ, वार्निङ हानेको डिलिट गर्नको लागि के समय लाग्छ। बुढी कस्तो लागिरहेछ? ल साथी, अहिले चाहिँ हामी घाम तापिरहेको छौँ। आज चाहिँ हामीलाई यहाँ हस्पिटल एक दिनको लागि बस्ने भनेको छ। अब चाहिँ हामी केही समयपछि फेरि भोलि ठ्याक्कै एक दिन पुगेपछि हामी घर जान्छौँ, फेरि घर गएको पनि भ्लग आउँछ। आजको भ्लग चाहिँ अब मैले साँझ पख फेरि इन गर्नुपर्ने हुन्छ। त्यही नै हो बुढी, ल टेक केयर, बाई बाई। कस्तो लागिरहेछ? खुसी लागिरहेछ? यहाँ हस्पिटलमा एकदम धेरै हल्ला छ नि, अलाउड पनि छैन कि भिडियो गर्नलाई, त्यही भएर हो साथीहरू, अरू त केही पनि छैन है। बेबीको हजुरआमाको हालत यस्तो छ, देख्न सक्नुहुन्छ।
त्यही छ
मम्मी कङ्ग्रेचुलेसन, thank you भन्नु।
Thank you.
मम्मीले के भन्नुहुन्छ? कस्तो लागिरहेछ मम्मी?
के भन्ने अब,
खुसी लागेको छ कि दुखी?
खुसी लागेको छ।
तेरो मम्मी बत्तीसो दाँत देखेर हाँस्नु भएको छ। कहिले घरमा लग्ने होला भन्नुहुन्छ मम्मीले। हेलो सुशीला,
हेलो।
सो साथीहरू अहिले चाहिँ बुढीलाई हामीलाई फेरि भित्र डिस्चार्ज गरेर ल्याइसकेको छ। अरू पनि बिमारीहरू हुनुहुन्छ, त्यही भएर म धेरै बोल्न पाउँदैन। अब आजको भ्लग पनि म यिनी गरिदिन्छु नि।
गरे पनि धेरै।
कस्तो लागिरहेछ? बच्चाको फेस नदेखाउने कि, किनकि म तपाईँलाई देखाउँछु तर म अलिकति हल्का केही दिनपछि देखाउँछु, किनकि युट्युबमा कपिराइट हानिदिन्छन्। युट्युबमा सानो बच्चालाई अलाउड छैन नि त 16 वर्षदेखि तलतिरकोलाई, हो कि भन त? लु जे होस् ठिक ठिकै, त्यति धेरै गाह्रो त भएको छैन नि। सो साथीहरू अबको आजको भ्लगमा यिनी गर्छु, फेरि पनि भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई गरिदियो। होममा लगेको भिडियो गर्छु स्टारमा।